श्रोता मित्र, उही दयालु अनि प्रेमिलो प्रभु येशू ख्रिस्टको मधुर र सामर्थ्य नाममा तपाई सबैलाई मेरो नमस्कार अनि जय मसीह। प्रिय मित्र, आज पनि तपाई सबैलाई यस वचन अध्यापन गराउने कार्यक्रममा हार्दिक स्वागत छ। अनि आज पनि मनको तयारीमा प्रार्थना सहित परमेश्वरको वचन अध्ययन गर्न आफ्नो रेडियोको सेटको सामुने उपस्थित भइसक्नु भएको छ होला। निश्चय नै आज पनि परमेश्वर हामीलाई आफ्नो वचनमा केही कुरा सिकाउनुहुनेछ। श्रोता, आज हामी मर्कुसको 1 अध्यायबाट बाइबल अध्ययन गर्न गइरहेका छौं। बाइबलका अरू थुप्रै अध्यायमा भन्दा मर्कुस पहिलो अध्यायमा धेरै विषयवस्तुहरू छन्। यसले यशैया र मलाकीको अगमबाणीको उल्लेख गरेपछि बप्तिस्मा दिने यूहन्नाको सेविकाईको ढाक्दछ। यसले येशू प्रभुको सेविकाईको पहिलो वर्षको लिन्छ र व्यस्त विश्राम दिनभरि उहाँलाई पछ्याउँछ। यो कोढीको शुद्ध गर्ने महान कामसहित अन्त हुन्छ। यद्यपि व्यस्तता जीवनको चाप भए पनि प्रभु येशूले प्रार्थना गर्ने समय निकाल्नुभयो। यस अध्यायमा वंशावलीको विषयवस्तु उल्लेख छैन, जुन मत्तीको पुस्तकमा महत्वपूर्णको थियो। अनि हामीले पहिले नै भनिसकेका छौं कि किन यहाँ वंशावलीको उल्लेख भएन। राजासँग वंशावली हुन आवश्यक छ। सेवक वा दासलाई विशेषता उल्लेखहरूको आवश्यक पर्दछ, जन्म प्रमाण पत्रको होइन। यहाँ उहाँको पूर्वज वा पिता पुर्खाहरूको सम्बन्धमा प्रश्न होइन, तर उहाँका कामहरूको सम्बन्धमा विशेष जोड हो। के उहाँ काम गर्न सक्नुहुन्छ? यहोवाको दास वा सेवकलाई यहाँ उहाँको पूरा गर्ने कामद्वारा चिन्हित गरिएको छ। यसको अतिरिक्त रोमीहरू वा अन्य बाहिरकाहरूले येशूको वंशावलीहरूसँग ख्याल वा वास्ता राख्दैनथे पनि, अनि कुनै काम पनि छैन। जब हामी यो सुसमाचारको प्रसंगको आरम्भ गर्छौं, हामी परमेश्वरलाई बिन्ती गरौं कि येशूसँग हामीलाई अति नै महत्वपूर्ण सम्बन्धमा ल्याउन हामी येशू ख्रिस्टलाई हेर्न गइरहेका छौं। मर्कुस 1 अध्यायको 1 पददेखि 3 पदसम्म लेखिएको छ, परमेश्वरका पुत्र येशू ख्रिस्टको सुसमाचारको आरम्भ। यशैया अगमवक्ताको पुस्तकमा यसरी लेखिएको छ, हेर, म मेरो दूतलाई तिम्रो अघि अघि पठाउँछु, जसले तिम्रो मार्ग तयार गर्नेछ। उजाड स्थानमा एकजना कराउनेको आवाज, परमप्रभुको मार्ग तयार पार, उहाँको पथ सोझा बनाऊ। मित्र, यो न त बप्तिस्मा दिने यूहन्नाको या येशूको आरम्भ हो, यो सुसमाचारको आरम्भ हो। जब प्रभु येशू ख्रिस्ट यो पृथ्वीमा आउनुभयो र क्रुसमा मर्नुभयो, चिहानमा गाडिनुभयो र तेस्रो दिनमा चिहानबाट पुनः बिउती उठ्नुभयो। मेरो मित्र, यो सुसमाचारको आरम्भ हो। शास्त्रमा 3 आरम्भको उल्लेख छ। आउनुहोस् तिनीहरूलाई कालक्रमिक रूपमा राखौं। पहिलो आरम्भ 1 अध्यायको 1 पदमा भनिएको छ। यूहन्ना 1 अध्यायको 1 पदमा भनिएको छ, आदिमा वा आरम्भमा वचन थियो। यो चाहिँ पछाडिको समय मितिविहीन आरम्भतिर जाँदछ। अर्थात् सबै समयभन्दा अगाडि यो समय मानव समझदेखि, मानव ज्ञानदेखि बाहिरको कुरा छ। परमेश्वर अनादिकालदेखि हामीलाई भेट्न आउनुभयो मानव शरीरमा। अनि दोस्रो आरम्भ उत्पत्ति 1 अध्यायको 1 पदमा भनिएको छ, आदिमा परमेश्वरले स्वर्ग र पृथ्वी बनाउनुभयो। यहाँ चाहिँ हामी अनादि वा अनन्त, अनादिकालदेखि निश्चित वा मितिमा वा समयमा सर्दछौं। तापनि यद्यपि यो ब्रह्माण्डको समय वा मिति तोक्न प्रयत्न गरे तापनि कोही व्यक्तिले आजसम्म निश्चित समय वा मितिको जानेका छैनन्। मानिसहरूको अनुमान 6000 देखि 3 अरब वर्षसम्मको छ। हामी यसको बारेमा अति नै कम जान्दछौं। अनि तेस्रो आरम्भ चाहिँ सुसमाचारको आरम्भ हो, मर्कुस 1 अध्यायको 1 पद अनुसार। अनि यो आरम्भ उही आरम्भ हो जुन पहिलो यूहन्ना 1 अध्यायको 1 पदमा लेखिएको छ, जो सुरुदेखि थियो। यो निश्चित समय वा मिति तोकिएको छ। यो चाहिँ प्रभु येशूले कम समयसम्म आफूले मानव चोला धारण गरेको समयतिर जाँदछ। प्रभु येशू ख्रिस्ट सुसमाचार हुनुहुन्छ। त्यसपछि मर्कुसले पुरानो नियमबाट अति नै कम शास्त्रको उद्धृत गरेका छन्। तिनले खालि दुई अगमबाणीहरू मात्र उद्धृत गर्दछन्। रोमीहरूले अगमबाणीहरूको बारेमा अति नै कम जान्दथे, तर उसले यी दुई अगमबाणी चाहिँ तिनीहरूलाई यो देखाउनलाई उद्धृत गरेका थिए कि तिनले कुरा गरिरहेका व्यक्तिलाई वंशावलीको आवश्यकता छैन, तर खालि विशेषताको उल्लेखहरूको मात्र आवश्यकता छ। त्यसकारण मर्कुसले देखाउँछन् कि उहाँको विशेषता उल्लेख यशैयाको अगमबाणीतिर र मलाकीको अगमबाणीतिर जाँदछ। दुवै यूहन्ना र मर्कुसले घोषणा गरे कि बप्तिस्मा दिने यूहन्नाको आगमनले त्यो व्यक्तिको अगमबाणीको पूरा गरिदियो जो ख्रिस्टको अग्रदूत थिए। पद 4 देखि 6 सम्म भनिएको छ, बप्तिस्मा दिने यूहन्ना पापमोचनको लागि पश्चातापको बप्तिस्मा प्रचार गर्दै उजाड स्थानमा देखा परे। समस्त यहूदिया देश र यरूशलेमका सबै बासिन्दाहरू तिनी कहाँ निस्किआए र तिनीहरूले आफ्ना पाप स्वीकार गर्दै तिनीबाट यर्दन नदीमा बप्तिस्मा लिए। यूहन्नाले ऊँटको रौँबाट बुनेको लुगा लाउँथे र कम्मरमा छालाको पटुका बान्थे र सल र वन मह खान्थे। मित्र, बप्तिस्मा दिने यूहन्ना अति नै उल्लेखनीय व्यक्ति थिए। खालि तिनको सन्देशमा मात्र होइन, तर उनको पोषकहरू, उनको पहिरनमा र उनले खाने भोजनमा पनि उल्लेखनीय व्यक्ति थिए। यूहन्ना यो सेवकाईको निम्ति अलगाइएका, छुट्याइएका व्यक्ति थिए। तिनी लेवी पुजारी कुलका व्यक्ति थिए। यस यरूशलेमको मन्दिरमा सेवा गर्न आशा गरिएको थियो, तर परमेश्वरले तिनलाई अगमवक्ता हुनलाई बोलाउनुभयो र अहिले तिनी उजाड स्थानमा प्रचार गरिरहेका छन् र मानिसहरू उनको शिक्षा वा सन्देश सुन्न आउँदछन्। आज हामी मण्डली त्यस्तो स्थानमा राख्न मन पराउँछौ जहाँ मानिसहरू बस्दछन् वा जहाँ तिनीहरू एकैसाथमा भेला हुन सुविधा हुन्छ। हामी सोच्दछौ कि मण्डली वा चर्च सबै आउने सुविधाको स्थानमा हुनुपर्छ, तर यूहन्ना त्यस सिद्धान्तको कति पनि अपनाएनन्। तिनी टाढा उजाड स्थानमा थिए र भिडका भिड मानिसहरू उसको सन्देश सुन्न जाँदथे। 7 पदमा भनिएको छ, तिनले यसो भन्दै प्रचार गरे, जो म पछि आउनुहुन्छ उहाँ म भन्दा शक्तिशाली हुनुहुन्छ अनि निहुरेर उहाँको जुत्ताका फिता फुकाउने लायकको म छैन। यस पदले केही कुराको प्रकट गर्दछ कि वास्तवमा यो व्यक्ति कति महान उल्लेखनीय व्यक्ति थिए। तिनी अनौठो व्यक्ति र बलिया व्यक्ति थिए, तर उसको एकल आवाज थियो। तर उसको नम्रताको ध्यान दिनुहोस्। यूहन्ना बप्तिस्मा दिने नम्र व्यक्ति थिए। भन्छन्, जो म पछि आउनुहुन्छ उहाँ म भन्दा शक्तिशाली हुनुहुन्छ अनि निहुरेर उहाँका जुत्ताका फिता फुकाउने लायकको म छैन। अनि 8 पदमा भनिएको छ, मैले तिमीहरूलाई पानीले बप्तिस्मा दिएको छु, तर उहाँले तिमीहरूलाई पवित्र आत्माले बप्तिस्मा दिनुहुनेछ। यूहन्ना र येशू बीचको महान भिन्नता यही नै हो। वास्तविक बप्तिस्मा चाहिँ पवित्र आत्माको बप्तिस्मा हो। संस्कारीय बप्तिस्मा चाहिँ पानीको द्वारा बप्तिस्मा हो। पानीको बप्तिस्मा आज अति नै महत्वपूर्ण छ, किनभने यो साक्षी हो। अनि मत्ती रचित सुसमाचारमा हामीले सिक्यौं कि प्रभु येशूले बप्तिस्मा लिनुभएको कारण वास्तवमा आफैलाई मानव जातिसँग पहिचान अथवा चिनारी गराउनलाई थियो। अनि 9 पदमा हामी पढ्दछौं, पद 9मा, ती दिनमा येशू गालिलको नासरतबाट आउनुभयो र यूहन्नाबाट यर्दन नदीमा बप्तिस्मा लिनुभयो। अहिले मर्कुसको ठूलो अक्षरमा लेखिएको मुख्य सुसमाचार हेडलाइन येशू आउनुभयो। यो कस्तो आनन्दको कुरा। येशू फेरि कुनै दिन आइरहनु भएको छ। त्यो अर्को सुन्दर मुख्य महान सुसमाचार हो, हेडलाइन हो। तर यहाँ प्रभु येशू सानो नासरत भन्ने ठाउँमा, गाउँमा 30 वर्षसम्म काफी पर्याप्त तालिमपछि 30 वर्षको लगभगको उमेर हुँदा आउनुभयो सेवकाईको निम्ति। उहाँ अहिले आउनुहुन्छ र आफैलाई बप्तिस्मामा मानव जातिसँग पहिचान गर्नुहुन्छ, चिनारी गर्नुहुन्छ। तपाईले यो कुराको याद गर्नुभएको होला कि येशू प्रभुले यूहन्नालाई भन्नुभएको थियो मत्ती 3 अध्यायको 15 पदमा, अहिले यसै हुन देऊ, किनभने यूहन्नाले यो कुरा सोचेका थिएनन् कि उसले येशूलाई बप्तिस्मा दिनुपर्छ। उही समयमा यो कुराको ध्यान दिनुहोस् कि यहाँ उहाँको नाउँ येशूको उल्लेख छ। येशू आउनुभयो। हामीले यो उहाँको आम नाममा प्रयोग भएको यस सुसमाचारमा पाउँदछौं। येशू नाउँ अरू सुसमाचारको पुस्तकमा भन्दा यस मर्कुसको किताबमा धेरै प्रयोग भएको हामी पाउँदछौं। अनि 10 र 11 पदमा भनिएको छ, पानीबाट उक्ली आउने बित्तिकै उहाँले स्वर्गीय उघ्रिएको र पवित्र आत्मालाई ढुकुरको रूपमा आफूमाथि ओर्लँदै गर्नुभएको देख्नुभयो। अनि स्वर्गीयबाट यस्तो एउटा आवाज भयो, तिमी मेरो प्रिय पुत्र हो, तिमीसँग म अति नै प्रसन्न छु। यहाँ हामी देख्छौं कि त्रिएक परमेश्वरलाई निश्चित तरिकामा यहाँ एकै ठाउँमा ल्याइएको छ। हामी प्रभु येशू त्रिएक परमेश्वरको दोस्रो व्यक्ति येशूमाथि त्रिएक परमेश्वरको तेस्रो व्यक्ति पवित्र आत्मा परमेश्वर ढुकुरको रूपमा उत्री आउनु भएको देख्छौं। अनि स्वर्गीयबाट यस्तो आवाज आयो, तिमी मेरो प्रिय पुत्र हुन्, तिमीसँग म खुसी छु। अनि स्वर्गीयबाट यो कथन बनाउनु हुने चाहिँ त्रिएक परमेश्वरको पहिलो व्यक्ति पिता परमेश्वरको हो। यसरी यहाँ त्रिएक परमेश्वरको हाम्रो ध्यानमा ल्याइएको छ। अनि उही समयमा यो चाहिँ येशू ख्रिस्टको समर्पण र व्यक्तिमाथि स्वर्गीयको लाल छाप हो। तपाई यो कुराको ध्यान दिनुहुनेछ कि हरेक कुराहरू यहाँ अति नै चाँडै घटिरहेका छन्। उहाँ दास वा सेवक हुनुहुन्छ। बप्तिस्मा दिने यूहन्नाले उहाँलाई परिचय गराए अनि त्यसपछि परमेश्वर पिताले उहाँलाई पहिचान गराउनुहुन्छ, उहाँमाथि शिर लगाउनुहुन्छ अनि अर्कोपल्ट चाहिँ उहाँलाई परीक्षाले लखेट्न आरम्भ गर्छ। 12 पदमा भनिएको छ, परमेश्वरको आत्माले उहाँलाई परीक्षा गर्न उजाड स्थानमा तुरुन्तै बलजपतसँग लिएर जानुभयो। हाम्रो निम्ति यो कुरा देख्नलाई अति नै महत्वपूर्ण कुरा हो। हामी फेरि त्यस प्रश्नमा आउँ के उहाँले त्यो कामको सामना गर्न सक्नुहुन्छ? अरू मानिसहरू यसमा पतन भए, असफल भए, तिनीहरू परीक्षाको अगाडि खडा हुन सकेनन्। आदम पतन भए, नुह जल प्रलयबाट बचे, तर त्यसपछि तिनी पनि असफल भए, पतन भए। हामीले देख्यौं अब्राहम पनि पतित भए, मोशा पनि पतित भए, असफल भए। तिनले इसरायलका सन्तानहरूलाई मिश्रबाट अगुवाई गरी ल्याउन अनुमति दिएका थिए, तर प्रतिज्ञाको मुलुकमा प्रवेश गर्न अनुमति दिएको थिएन। अनि बिचरा दाउद पनि पतित भए, असफल भए, लोटे। अहिले हामी देख्छौं कि उहाँको कार्यको निम्ति जाँच गर्न परीक्षा उहाँको पछि आउन आरम्भ गर्छ। 13 पदमा भनिएको छ, शैतानबाट परीक्षित हुँदै उहाँ 40 दिन उजाड स्थानमा रहनुभयो। उहाँ जंगली जनावरहरूसँग रहनुभयो र स्वर्गीय दूतहरूले उहाँको सेवा टहल गरे। यहाँ हामी पूर्ण विवरण दिएको देख्दैनौं जुन हामी मत्ती र लुकाको पुस्तकमा देख्छौं। उहाँ उजाड स्थानमा 40 दिनसम्म रहनुभयो र शैतानद्वारा परीक्षित हुनुभयो। उहाँ पूरा 40 दिनभरि परीक्षित हुनुभयो।
कोही कोही व्यक्तिहरू सोच्दछन् कि उहाँ 40 दिनसम्म उपवास बस्नुभयो। जब उपवास सकियो तब शैतानद्वारा परीक्षित हुनुभयो। मित्र, म भनौँ उहाँ पुरै समय परीक्षित गरिनुभयो। केही व्यक्तिहरूसँग यस्तो विचार छ, उहाँ त्यस शैतानद्वारा परीक्षित त हुनुभयो वा परीक्षा गरियो, तर जंगली पशुहरूले पनि कमी वा बढी त्यस परीक्षामा सहायता दिए। तर मर्कुस भन्छन् उहाँ जंगली पशुहरूसँग र स्वर्गीय दूतहरूसँग हुनुहुन्थ्यो। तिनीहरू दुवैले उहाँको सेवा गरे। पशुहरू परमेश्वरका सृष्टिका एक अंश हुन् जसलाई मानिसको अधीनमा राखिएको छ। त्यही नै कारण परमेश्वरले यी सृष्टिहरूको वा प्राणीहरूको सृष्टि गर्नुभयो। यो कुराको याद राख्नुहोस् कि उत्पत्तिको पुस्तकमा हामीले यो सिक्यौं कि हरेक कुरा मानिसको निम्ति घर बनाउन तयारी थियो। जहाँसम्म हामी जान्दछौं यो पृथ्वी मात्र त्यो स्थान हो जुनमा मानव जाति छ, मानव जातिको बसोबास छ र जुन चाहिँ मानव जातिको लागि बसोबास गर्ने योग्य स्थान हो। यहाँ पशुहरू, जन्तुहरू जुन येशू ख्रिस्ट मानिस भन्दा निम्न वा निचका थिए, उहाँलाई सेवा गरे र उहाँ भन्दा माथिको स्वर्गीय दूतले उहाँलाई सेवा गरे। त्यही नै यहाँ मर्कुस भनिरहेका छन्। 14 र 15 पदमा भनिएको छ, अब यूहन्ना पक्राउमा परेपछि परमेश्वरको सुसमाचार प्रचार गर्दै येशू गालीलमा आउनुभयो। उहाँले भन्नुभयो, समय पूरा भएको छ र परमेश्वरको राज्य नजिक आइपुगेको छ। पश्चाताप गर र सुसमाचारमा विश्वास गर। परीक्षापछि हामी देख्छौं येशू प्रभुले आफ्नो सेविकाई आरम्भ गर्नुहुन्छ। फेरि मर्कुसको हेडलाइन वा ठूलो अक्षरमा मुख्य सन्देशको भागलाई हेर्नुहोस्। येशू आउनुभयो। यूहन्ना बप्तिस्मा दिनेलाई झ्यालखानामा हालेपछि येशू गालीलमा आउनुभयो। उहाँ अहिले आफ्नो सेविकाई आरम्भ गर्नुहुन्छ, परमेश्वरको सुसमाचार प्रचार गर्नुहुन्छ। यो भन्दै समय पूरा भएको छ, परमेश्वरको राज्य नजिक आइपुगेको छ। राज्यको चाहिँ खास उक्तम पाण्डुलिपि होइन र म व्यक्तिगत रूपमा सोच्दछु कि यो यस्तो हुनुपर्ने। परमेश्वरको सुसमाचार गर्दै भन्नुभयो, समय पूरा भएको छ। परमेश्वरको सुसमाचार यो हो कि परमेश्वरको राज्य नजिकै छ। मत्तीमा चाहिँ यो स्वर्गीयको राज्य हो। के यी दुईमा भिन्नता छ? निश्चय नै त्यहाँ छ अनि त्यहाँ परस्पर व्याप्त पनि छ। अनि त्यहाँ स्वर्गीयको राज्य चाहिँ पृथ्वीमा परमेश्वरको शासन हो। परमेश्वरको राज्यले चाहिँ उहाँको सम्पूर्ण ब्रह्माण्डको समावेश गर्दछ। अरू त के यो पृथ्वीको सीमाभन्दा अझ परको स्थानको समावेश गर्दछ। त्यसकारण परमेश्वरको राज्य परमेश्वरको राज्यमा छ। मत्ती विशेष गरेर परमेश्वरको शासन त्यो पृथ्वीमा हुने कुराको लागू गर्दछन्। मर्कुस चाहिँ अझ बृहत क्षेत्रको समावेश गरिरहेका छन्, किनभने परमेश्वरको राज्यले सम्पूर्ण ब्रह्माण्ड र उहाँको सम्पूर्ण सृष्टिहरूको समावेश गर्दछ। जहाँसम्म पृथ्वीको सम्बन्धमा यो भन्न स्वर्गीयको राज्य नजिकै छ वा परमेश्वरको राज्य नजिकै छ भन्नु एउटै कुरा जस्तो हो। तर परमेश्वरको राज्यले पृथ्वीभन्दा अझ परको त्यस प्रदेशको समावेश गर्दछ। जबकि स्वर्गीयको राज्यको अर्थ हो स्वर्गीयको शासन पृथ्वीमाथि। प्रभु येशूको सन्देश मत्ती रचित सुसमाचारमा उल्लेखित यूहन्नाको उही सन्देश हो। पश्चाताप गर र सुसमाचारमा विश्वास गर। मानिसले गर्नुपर्ने सबैभन्दा पहिलो कदम यही हो, पश्चाताप गर्नु। पश्चाताप चाहिँ पापको लागि अफसोस मात्र होइन, तर पापबाट बिल्कुलै फर्काइ पनि हो। कुनै पापको लागि साँचो पश्चाताप गर्नु भनेको त्यही पाप गर्न छोड्नु भनेको पनि हो। हामीले पाप छोड्दैनौँ भने पश्चाताप नक्कली हुन्छ। हामीले हाम्रो पापको लागि पश्चाताप गरेका छौं, तब हाम्रो दोस्रो कदम गर्नको निम्ति तयारी हुन्छौं, अर्थात् मुक्तिदाता येशू ख्रिस्टमा विश्वास गर्नु। ख्रिस्टमा विश्वास गर्नु भनेको उहाँलाई हाम्रो जीवनको मालिक वा राजाको रूपमा ग्रहण गर्नु मात्र होइन, तर उहाँको आज्ञा पालन गर्नु पनि हो। यदि हामी म विश्वास गर्छु भनी भन्छौं तर उहाँको इच्छा चाहिँ पालन गर्दैनौं भने हामी झुट्टा बोल्नेहरू मात्र हुनेछौं, हामी पाखण्डी मात्र हुनेछौं। जुन सुसमाचार हामीले विश्वास गर्नुपर्छ त्यो चाहिँ यही हो।
येशू ख्रिस्ट पापीहरूलाई बचाउन र उहाँमा विश्वास गर्नेहरू जति सबैलाई अनन्त जीवन दिनलाई यस संसारमा आउनुभयो। छोटकरीमा त्यो चाहिँ ख्रिस्टको सुसमाचार हो। यसरी येशू हरेक मानिसहरूलाई दुई बाटो, दुई रोजाई देखाउनुहुन्छ, परमेश्वरको राज्यको नागरिक हुन अथवा शैतानको राज्यको नागरिक हुनु, अर्थात् विश्वास गरेर अनन्त पाउनु अथवा विश्वास नगरेर अनन्त दण्ड पाउनु। त्यहाँ खालि यी दुई विकल्पहरू मात्र छन्। महत्वपूर्ण कुरा चाहिँ यो हो कि मानिसहरूले सुसमाचारमा विश्वास गर्नुपर्छ अनि यो सुसमाचार चाहिँ येशू ख्रिस्ट हुनुहुन्छ, जो यो संसारमा आजभन्दा 2000 वर्ष पहिले आउनुभयो र क्रुसमा आफ्नो जीवन दिनुभयो ताकि सबैले मुक्ति उद्धार पाउन सकुन्, अनन्त जीवन पाउन सकुन्। प्रभु आफ्नो वचन अध्ययनद्वारा हामी सबैलाई आशिष दिउन्।